सबै सहभागी दाजुभाइ दिदीबहिनीहरू, म पार्टीको तर्फबाट उच्च सम्मानका साथ शिर झुकाउँदै हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। मौका पर्दा 5 मिनट त भूमिकामै जाने हो, धेरै बोल्न त सकिँदैन। अब यो पार्टी एकता किन, अब यसपछि के हुन्छ र समसामयिक परिस्थितिमा पार्टीको धारणाहरू राख्ने कार्यक्रम नै यो सन्देश सभा हो। अब खासमा पार्टी एकता किन भन्ने सन्दर्भमा थोरै कुरा आइसकेको छ। अब हामी समाजवादी कार्यक्रम लागू गर्न चाहन्छौँ, त्यसको लागि एकता जरुरी छ भन्ने कुरा आइसक्यो। समाजवाद भन्ने कुरा चाहिँ जस्तो हाम्रो उखान टुक्कामा मरेपछि मात्रै स्वर्ग देखिन्छ भन्ने गरिन्छ। यो समाजवाद भनेको चाहिँ मान्छेलाई जिउँदै स्वर्ग देखाउने कार्यक्रम हो। अब यसलाई म अलिकति व्याख्या थोरै गर्न चाहन्छु। जस्तो अघि यहाँ धेरैवटा भिर फुट्यो, तर नेताको टाउको फुटे चाहिँ फुटाउने कुरा हुँदैछ भन्ने कुरा समाजवाद यहीँबाट बुझ्न सकिन्छ। वास्तवमा बिकास प्रशस्त भएको छ। हेर्नुहोस्, हिजो यहाँ बाइक चलाउने कतिपय साथीहरूलाई फुलमाला यही सङ्खुवासभामा गरियो होला, ट्र्याक्टर चलाएर ल्याउनेलाई फुलमाला गरियो होला, तर आज मोटरसाइकल चलाउँदा, ट्र्याक्टर चलाउँदा भैँसी पनि तर्सिँदैन, अवस्था त्यस्तो आयो। हेर्नुहोस्, बाटोघाटो जताततै। हिजो कालो पत्रे जम्मा देशमा 5वटा 6वटा थियो, त्यो हामीले किताबमा पढ्नु पर्थ्यो। अहिले कालो पत्रे जताततै। धनकुटाको चाहिँ अब त्यो कानबाट धनकुटा 52 किलोमिटर सूर्यबहादुर थापाले ल्याए बापत उसको व्यवस्था ढलिसकेपछि पनि उसलाई विकास हिरो मानियो। तर आज एउटा जिल्लामा त्यस्ता 52 किलोमिटर कति भएको छ। हिजो अब हामीले, म लाउरेको सन्तान हुँ, भाइ हुँ, विदेशबाट एक महिनामा चिठी आउँथ्यो, रमाउँदै गएर चाहिँ हुलाकबाट चाहिँ आमा बुवालाई हामीले चाहिँ सुनाइन्थ्यो। तर आज कुखुरा हरायो कि सुँगुर हरायो कि उताबाट चाहिँ घर गाउँमा आउन थालिसक्यो। विकास चाहिँ प्रशस्त भएको छ। उहाँ चाहिँ विदेश उपचार हुने अस्पताल, विदेशमा जस्तै पढाइ हुने चाहिँ कलेजहरू छ। तर चित्त नबुझेको चाहिँ के हो भनेदेखि हाम्रो जीवनमा चाहिँ परिवर्तन आएन, सबैको जीवनमा परिवर्तन आएन। विकास त कस्तो, हाम्रो पूर्व राष्ट्रपति अथवा पूर्व प्रधानमन्त्री महँगो महँगो अस्पतालमा उपचार गर्नुहुन्छ। जस्तै अब मैले आदरपूर्वक नाम लिँदै केपी ओलीले दुई पटक मृगौला फेलिसक्नुभयो, 4वटा मृगौला बोकेर हामीलाई गाली पनि गर्नुहुन्छ, हँसाउनु पनि हुन्छ। तर यहाँ हामी चाहिँ हाम्रा गरिब दाजुभाइ चाहिँ मृगौला चाहिँ बिमारी भयो भने थलिएर मर्नुपर्छ, धामी राख्नुपर्छ, झाँक्री राख्नुपर्छ, ऊ हाम्रो भोट खोलाको भोटे दाजुभाइले ल्याएको औषधि चाहिँ खानुपर्छ, दर्नुपर्छ। यो त्यसो भएको हुनाले मान्छेको जीवनमा चाहिँ विकासले पनि परिवर्तन ल्याएन। हेर्नुहोस्, हामी पैसा, अब यो समाजवादले चाहिँ ल्याउने कुरा के भने सबैको जीवनमा परिवर्तन ल्याउने। हाम्रो चाहिँ केपी ओली कमरेडले मृगौला बोक्न पाउनुहुन्छ, परि आयो भने हामीले पनि बोक्न पाउनु पर्यो। यहाँ म चाहिँ राम्रा राम्रा गाडीमा केही मान्छेहरूले मात्रै चढिरहेका छन् भने त्यो हामीले सबैले चढ्नु पाउनु पर्यो। केही युवाले मात्रै बाइकहरू कुदाइरहेको छ भने सबैले कुदाउनु पाउने पर्यो। त्यो व्यवस्था चाहिँ कसले ल्याउँछ? समाजवादले ल्याउँछ। त्यस कारणले विकासले मात्रै मान्छेलाई खुसी दिँदैन, पुँजीवादी विकासले मात्रै सबैको जीवनमा परिवर्तन आउँदैन, समाजवादले मात्रै सबैको जीवनमा परिवर्तन आउँछ। भनेको मतलब हामी नभएर गरिब भएको होइन, नभएर दुःख पाएको होइन। जस्तै हाम्रो देशको धनी, सबभन्दा धनी मान्छेको आजको रेटमा सम्पत्ति भन्नुहुन्छ भने 4 खरब 35 अरब छ। हेर्नुहोस्, हाम्रो प्रदेशको बजेटको 12 गुणा, यो हाम्रो चाहिँ कोशी प्रदेशको सिँगै बजेट भन्दा 12 गुणा चाहिँ सम्पत्ति एउटा मान्छेको छ। पैसा नभएको हो त? ऊ अस्ति भारतको चाहिँ एउटा धनीले आफ्नो छोराको बिहा गर्दाखेरि 80 अरब खर्च गर्यो।
अमेरिकाबाट एउटा नाच्ने केटी ल्याउँदाखेरि उसलाई मात्रै 60 जम्मा 5 मिनट नाचेको 60 चाहिँ करोड भारतीय पैसा दियो। त्यसकारण हामी पैसा नभएर गरिब चाहिँ भएको होइन, पैसा नभएर विकास नभएर दुखी भएन। त्यो के भने मुठीभर मान्छेले त्यो सबै कब्जा गरेर राख्यो अनि अरूको जिन्दगीमा दुःखै दुःख भयो। हो, समाजवादले चाहिँ यसको अन्त्य गर्छ। त्यसकारण समाजवाद भनेको सजिलो कुरा छ। यो प्रकृतिले जे जे दिएको छ, हामीले जे जे बनाएका छौँ त्यसलाई बाँडचुँड गरेर भोग गर्ने भने सबै धनी सबै सुखी। हाम्रो बिचमा जे खालका विभेद छ, महिला पुरुषको बिचको विभेद छ, त्यसलाई हटाइदिने। हेर्नुहोस्, अब यहाँ हाम्रै घरमा पनि महिलाहरू पीडित हुनुहुन्छ, प्रधानमन्त्री शक्तिशाली उहाँको घरमा पनि महिला पीडित, सेनापति प्रहरीको चाहिँ चिफको घरमा पनि शक्तिशाली हो नि त, त्यहाँ पनि महिला पीडित। अनि यो यस्तो व्यवस्थालाई अन्त्य गरिदिने भने जात जातको चाहिँ विभेद छ। वर्षौँ वर्ष हामीले जात व्यवस्था यस्तो बनायौँ कि गाइनेले सारङ्गी मात्रै बोकेर गाउँ गाउँ चार्नु पर्ने, सम्पत्ति राख्नु नदिने, पढ्नु नदिने, गाइने स्वतः गरिब भयो। त्यसपछि जोगीलाई घर घरमा तैँले चाहिँ फेरि बजाउँदै हिँड्दाखेरि रक्षे हुन्छ भनेर उसलाई फेरि बोकाएर मात्रै कुदाइयो, स्वाभाविक रूपमा ऊ गरिब भयो। यो खालको व्यवस्थाहरूको पनि अन्त्य गर्ने र हो भने सबैले स्वर्ग देख्छ, जिउँदै स्वर्ग देख्छ, सबै धनी हुन्छ, सबै सुखी हुन्छ। त्यो व्यवस्था ल्याउनको लागि एउटा काम अझै बाँकी छ। हेर्नुहोस्, क्रान्ति ठुल्ठुला भयो भने पनि त्यो क्रान्तिका चरणहरू मात्रै हुन्। जस्तै 10वटा चाहिँ तला भएको चाहिँ एउटा भर्याङबाट माथिल्लो चाहिँ तलामा चढ्नुभयो भने खुड्किला भएको 9 त तलासम्म चढेर त केही पनि अर्थ छैन नि। जब तपाईँले 10औं खुड्किला टेक्नुहुन्छ अनि मात्रै माथिल्लो तलामा चढ्नुहुन्छ। क्रान्ति भयो, हामीले राजा पनि फ्याँक्यो, पञ्चायत पनि फ्याँक्यो, एउटा गणतन्त्र पनि ल्याइयो, तर एउटा खुड्किला बाँकी छ। त्यो भनेको के भने यो राज्य सत्ता भन्ने कुरा त्यो चाहिँ जनपक्षीय बनाउनु पर्यो। त्यसलाई कम्युनिस्टले चलाइयो भने मात्रै त्यो समाजवाद लागू गर्न सकिन्छ। त्यो भनेको चाहिँ के राज्य सत्ता? यो सरकार भनेको राज्य सत्ता होइन, त्यो बाहिरी पक्ष मात्रै हो। राज्य सत्ता भनेको चाहिँ नियम कानुन संविधान ऐन, त्यसले चलाउने सेना प्रहरी कर्मचारी तन्त्र अड्डा अदालत, यो सबैलाई जनपक्ष बनाउनु सकियो भने मात्रै समाजवादी कार्यक्रम लागू गर्न सकिन्छ। त्यसको लागि चाहिँ अब एउटा देशभक्त एउटा समाजवादी शक्ति बलियो हुनु पर्यो। अब हेर्दामा तपाईँहरूले बेकारमा चाहिँ प्रचण्डलाई माधव नेपाललाई गाली गर्नुहुन्छ। उहाँहरूले 3 पटक प्रधानमन्त्री भए पनि 3 वर्ष पनि उहाँले चलाउनु पाउनु भएन, त्यो पनि अर्काको बैशाखी टेकेर। अनि उहाँले के गर्न सक्नुहुन्छ? अब त्यस्तो होइन। अब साँच्चै हामी एकल बहुमत ल्याएर हामीले चाहिँ ऐन कानुन संविधानहरू फेरेर हामीले चाहिँ यो राज्य सत्तालाई क्रमशः क्रमशः जनपक्ष बनाउँदै समाजवादी कार्यक्रमहरू लागू गर्नको लागि अब एक्लै एक्लै हामी अगाडि बढ्दाखेरि असम्भव त भन्न सकिँदैन, तर ढिलो हुने भयो। एक हुँदाखेरि के छ, घरै पिँडालु बनै पिँडालु भने जस्तो जताततै कम्युनिस्टै कम्युनिस्टहरू छ, 65% कम्युनिस्ट। अनि अब त्यो हामी सबै एक भयौँ भने त छिट्टै हामीले राज्य सत्ता जनपक्ष बनाउन सकिन्छ। त्यसको लागि यो आरम्भ गरेको हो। त्यस कारण यो चाहिँ एउटा महान कार्यको लागि चाहिँ यो अगाडि बढेको हुनाले यसै रूपमा यहाँहरूले बुझ्नुहोला। चिट आइसकेको छ। अब नयाँ नयाँको चाहिँ पार्टीहरू आदि आदि हाम्रो चित्रबहादुर केसीले भन्नुहुन्छ नि, आफ्नो चाहिँ काकाको त भाङ्राको धोती अरूको के गति भने जस्तो यत्रा यत्रा अनुभवले क्रान्तिले खालेका नेताहरूले चलाउँदा त यहाँ सबै कुराहरू गर्न सकेको छैन। पुरुक्क चाहिँ अब चाहिँ 2 दिनमा चाहिँ भुलुक्क उम्लेकाहरूले केही गर्नेवाला छैन। अब समय छैन, भोलि पर्सि तपाईँहरूसँग रहँदा कुरा गरौँ ल। हवस् त, अहिलेलाई धन्यवाद।
धन्यवाद। अझै धेरै यो 10वटा गाउँपालिकाबाट, चाइनाको बोर्डर भोटखोलाबाट यो एकता सन्देश सभामा सातु जम्मा पारेर आउनुहुने सबै आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हाम्रो जनप्रिय पार्टी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट जुझारु क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। हामी देशैभरिका सन्देश सभाहरू सकेर तपाईँहरूको बिचमा आएका छौँ। अहिले जिल्ला सन्देश एकता सन्देश सभा आयोजना भइरहेको छ।
म चाहिँ अन गरेको
अब तपाईँहरूलाई फर्किनु पर्ने छ, समयले 3 बजाइसकेको छ। दुई दुईजना पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका आदरणीय संयोजक र सहसंयोजकलाई नै समय दिँदा राम्रो हुन्छ भन्ने मैले ठानेको छु।
यो धेरै अग्लो भयो कि सर?
मैले एउटा मात्रै तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु।
त्यसमा राखौँ क्या हो है सर?
हुन त यहाँ हाम्रो उद्घोषक कमरेडले मलाई गीत गाउन भन्नुभयो, गीत गाउँदा गाउँदै हिँडेको झन्डै 40 वर्ष पुगेछ।
त्यसलाई खोल्न त मेरो अर्को च्यानललाई गर्छु,
यी गाउँहरू, यी जिल्लाहरूमा कैयौँचोटि गीत गाउँदै आएको छु।
केही फरक पर्दैन।
40 वर्षदेखि समाजवादको लागि, गणतन्त्रको लागि गीत गाउँदै आएको छु। हाम्रो प्रिय पार्टीका प्रिय नेता, सबैभन्दा प्रिय नेता, मैले किन यो भनिरहेको छु भने यदि साँच्चीकै कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल यो देशमा हुनुहुन्थेन भने कुन चाहिँ नेपाली काङ्ग्रेसको मान्छेले मलाई जवाब दिन सक्छ होला? कुन चाहिँ नेकपा एमालेको मान्छेले मलाई जवाब दिन सक्छ होला कि यो देशमा राजतन्त्रको अन्त्य भएर गणतन्त्र आउँथ्यो भनेर?
पावर ब्याङ्क छ होइन? पावर ब्याङ्क
म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबैले एकचोटि ताली बजाइदिनुहुन्छ। आज एकता सन्देश सभामा म सबै मञ्चमा हुने कमरेडहरूलाई एकचोटि उठेर एकताको हात उठाइदिनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैले पनि एकताको हात उठाइदिनको लागि अनुरोध गर्न चाहन्छु। कति सुन्दर हात, कति सुन्दर एकताको हात। अब यही नेतृत्वले, अब यही पार्टीले समाजवाद ल्याउने हो हाम्रो देशमा। अब यही नेतृत्वले, यही पार्टीले समाजवाद ल्याउने हो हाम्रो मुलुकमा। तपाईँहरूलाई लाग्दो समाजवाद भनेको के हो? समाजवाद भनेको कसरी आउँछ? कम्युनिस्ट पार्टीले जहिलेसुकै समाजवाद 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 भन्दै आए, तर दूरदराजको जनताले समाजवाद भनेको शब्दै बुझेन। समाजवाद भनेको यो देशका सबै गरी खाने वर्ग समान हुने भनेको हो। छोटोमा मैले तपाईँहरूको बिचमा यति कुरा भन्न चाहन्छु। एकचोटि माथि हेर्नुहोस् त, सेतो सेतो चाहिँ पतङ्ग फैलिएको छ नि, त्यहाँ के छ? चुनाव चिन्ह तारा छ। हाम्रो पार्टी राम्रो, हाम्रो पार्टीमा केही फुर्का छैन, नेपाली कम्युनिस्ट पार्टी। हाम्रो नेता एकदमै राम्रो, जसले जनयुद्धको नेतृत्व गर्यो, जसले शान्ति प्रक्रियाको नेतृत्व गर्यो। साँच्चीकै नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार हाम्रो पार्टी हो, हाम्रो लिडरसिप हो। तपाईँले हेर्नुहुन्छ 28 साल विद्रोह हुँदै, चौथो महाधिवेशन हुँदै, जनयुद्ध हुँदै आउने कमरेड प्रचण्डजी हाम्रो पार्टीको संयोजक हुनुहुन्छ भने 28 सालको झापा विद्रोह हुँदै, कोअर्डिनेसन केन्द्र हुँदै, माले हुँदै, एमाले हुँदै आउने पार्टीको लिडरसिप बोकेर हाम्रो सहसंयोजक पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ। यो देशमा तीन तीनवटा प्रधानमन्त्री भएको पार्टी कुनै छ? कोही छ भन्नुहोस् त? कुनै पनि छैन। यहाँ भन्ने गरेका छन् गुम्बोतिरबाट केपी ओलीले यो त डम्पिङ साइट हो रे। हामी भन्न चाहन्छौँ सबैभन्दा अनुभवी लिडरसिपको टिम हाम्रो पार्टीमा छ। यसको मतलब युवा नेतृत्व छैन, त्यो जेनजी नेतृत्व छैन, एक एक छ यो देशको समाजवादको नेतृत्व गर्न सक्ने युवा नेतृत्व यही मञ्चमा तपाईँले हेर्नुहुन्छ भने जसले समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्छ। त्यस कारणले गर्दा अन्तिममा गीत गाउनुभन्दा अगाडि तपाईँहरूको गाउँमा एकजना हात हेर्ने, तपाईँको चाहिँ हात हेर्ने मान्छेहरू हुन्छ नि, जान्ने मान्छे भन्छ नि, श्रीमती बिरामी भयो, सबै अस्पताल टाढा थियो, गाउँका मान्छेले त्यही हात हेर्ने लामालाई बोलाए।
पावर ब्याङ्क दिनु त
लामा भयङ्कर बाटो थियो, दुनियाँको हात हेर्दा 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 बाटो थियो। आयो, छमछुम गर्यो, जुरुक्क उठ्यो, अनि आँखा प्यार्लक्क पल्टायो, घरको मुली मान्छेलाई ट्वाल्ला आँखाले हेऱ्यो, ओठ मुर्लुक्क पर्खायो, यस्तो हात गरेर यसो गरेर कुरा बुझ्नु, म भोलि बिहान आउँछु भनेर बाटो लाग्यो।
फेसबुकमा त भइरहेको छ,
अब उँभो लाग्छ भने हो कि उँधो लाग्छ भनेको हो, बाँच्छ भनेको हो कि बिरामी मर्छ भनेको हो, त्यो केही टुङ्गो भएन।
हेर्नु न।
अनि बिहानै त्यो लामाले चाहिँ बुझेर बिरामी मर्यो भने सबैभन्दा छिटो त्यही लामा हात हेर्ने मान्छे आएर के भन्छ घरको मुली मान्छेलाई भने, देख्नुभयो त म कति जान्ने, मैले भनेको थिएँ नि हिजो ओठ फर्काएको बुझ्नुभयो नि, उँभो लाग्दैन बाँच्दैन भनेको थिएँ नि, आज बिरामी मर्यो। लामा जान्ने। अनि बिरामीलाई केही भएन, बिरामी उठेर सातु खाँदैछ, भोलि बिहानै लामा आएर फेरि त्यही घरको मुली मान्छेलाई आँखामा टल्ल हेरेर भन्छ, देख्नुभयो नि म कति जान्ने त, मैले हिजै केही पनि हुन्न भनेको थिएँ नि, यसलाई यो बात यो मर्दैन, यसलाई केही पनि हुन्न भनेको थिएँ नि, बिरामीले सातु खाँदैछ। मरे पनि त्यही लामा जान्ने, बाँचे पनि त्यही लामा जान्ने। यस्तो मैले किन भनिरहेको छु भने अहिले एउटा स्वतन्त्रको नाममा विभिन्न आइएनजिओबाट पालित पोषित साम्राज्यवादका एजेन्टहरू नयाँ शक्तिको नाममा फेरि तपाईँ हामीलाई ठग्न आउँदैछन्। म खबरदार भन्न चाहन्छु, जसले गणतन्त्रको लागि, लोकतन्त्रको लागि एक दिन हिरासत बसेको छैन, एक दिन जेल बसेको छैन, एक दिन एकजना मान्छे शहीद भएको छैन, जसको पसिना छैन, उसले यो राष्ट्रको लागि केही गर्न सक्छ त? म भन्न चाहन्छु तपाईँलाई, सक्दैन।